यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् र नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकन दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। धन्यवाद।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम के हो नि?
मेरो नाम पुरा नाम चाहिँ काजी तामाङ,
हजुरको घर
घर रसुवा,
अनि कतिजना छोराछोरी हुनुहुन्छ?
छोरा दुईवटा, छोरी तिनवटा, पाँचवटा छोराछोरी,
ए, गुरु आमा?
गुरुआमा छ।
ए, अनि हजुरले चाहिँ प्रभुलाई चाहिँ कसरी पाउनुभयो नि?
मैले प्रभुलाई चाहिँ म बिरामी भएर म चाहिँ राशिफल पनि हेर्ने, लामा बातरो पनि हेर्ने, नेपाली बातरो पनि दुइटै हेर्थेँ, हिन्दू बातरो पनि। अनि दुनियाँको ग्रह सन्ध गर्ने, शनिबार बेजी पूजा गर्ने, अनि दुनियाँको घरमा ग्रह सन्ध गर्ने हरेक गर्थ्यो, जोगाना हेर्ने।
हजुर चाहिँ लामा कि झाँक्री?
म लामा।
लामा। कहाँको लामा नि?
हामी रसुवाकै लामा।
रसुवाको लामा। अनि कति वर्षसम्म तपाईँले लामाको यो धर्म लामा धर्म मान्नुभयो?
मैले हाम्रो आठौँ पुस्तासम्म त लामै हो, बाबु बाजे जम्मा। मेरो माइला बा नै पोखरामा छ,
हजुर हजुर।
माइला बा बित्नुभयो। अनि बाहरूको बाजे नै पोखरा, हाम्रो दाजुभाइहरू धेरै नै छन् उहाँ पोखरामा। अनि हाम्रो चाहिँ 8 पुस्तासम्मको लामा थियो। अहिले मैले आएर मैले चाहिँ प्रभुलाई पाएँ बिरामीबाट।
कहिले बिरामी हुनुभएको थियो?
मलाई 70 सालमा,
70 सालमा। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म 70 साल हुँदाखेरि म 49, 48, 49 वर्ष भएको थियो।
ए, 48 वर्ष हुनुहुन्थ्यो, 49 वर्ष हुनुहुन्थ्यो।
49 वर्ष।
के बिराम भएको थियो तपाईँलाई?
मलाई कम्बर दुख्यो, अनि बुढी पनि सधैँ बिरामी हुन्थ्यो।
हजुर।
अनि उसलाई श्रीमती पनि सधैँ बिरामी हुने।
तपाईँको श्रीमती?
अनि म चाहिँ झारफुक गरेर हिँड्ने, ऊ चाहिँ अब बिरामी भन्ने, उसलाई मालाहरू जाबेला भूतको ऊ अनुसार तन्त्र मन्त्र गरेर गर्थ्यो। ऊ पनि सधैँ न्याङ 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 गर्छ, ऊ चाहिँ हप्तै पछि। अनि मलाई चाहिँ वैशाखदेखि कम्बर दुख्यो। मैले टिचिन अस्पतालमा जाज्यो, वीर अस्पतालमा जाजेँ, अनि यो विनायकमा पनि जाजेँ। अनि उता चाबेलमा एल्बिङमा चाहिँ सङ्घ सभाको गोप्तबहादुर श्रेष्ठ भन्ने डक्टर छ, अहिले पनि छ। उहाँले मलाई मिच्छु भनेर जिस्काउनुहुन्छ, उहाँले पनि झार्नुभयो। तर कम्बरमा केही पनि डाक्टरबाट भएको रहन्छ।
कति वर्ष बिरामी हुनुभयो?
म 4 महिना, 4 महिना यानि
4 महिना बिरामी हुनु। तपाईँ हस्पिटल जानुभयो, डक्टरकोमा जानुभयो, अनि त्यसपछि तपाईँ झाँक्री मन्त्रहरू पनि गर्नुभयो होला नि त?
हजुर झारफुक पनि गरेँ। अनि बामनले चण्डी पर्ने भनेर दिनको 150 रुपियाँ, 151 रुपियाँ पैसा, एक माना चामल, एक पोको चाहिँ नि धुप लगेर उहाँले चण्डी परिदिन्थ्यो मलाई।
हजुर हजुर।
अनि त्यसले पनि भएन। मलाई चाहिँ यस्तै होला, अब प्रभुले चलाउनु भएको हो कि केही दुष्ट आत्माहरूले अब तन्त्र मन्त्र लगाएको होला। अनि त्यही भएर अनि कोहीले चार्चमा गयो भने हुन्छ भन्नुभयो। अनि मेरो छोरीले चाहिँ, अनि म नजान्थेँ, मैले अब चार्च साथीहरूले मलाई केही टेस्टहरू हिजोआजमा टेस्टहरू दिँदा पनि मैले गाली गर्थ्यो। हेत, म सेवा गर्ने मान्छे, म लामा मान्छे, किन यस्तोहरू दिन्छ मलाई, तिमीहरू सेवा गर्ने होइन भन्थेँ, मैले इन्कार गर्थ्यो पहिला। अनि 4 महिनासम्म भएपछि मैले 70 सालको साउन आधी आधी जस्तोमा मैले उसमा चर्चमा गएँ।
हजुर।
मलाई जबरजस्ती लगेर प्रार्थना गर्नु लाग्यो। त्यसबाट एक दिनमै 20को 19 जस्तो भयो मलाई दुख्नु। अनि देखाउनु त्यसरी लग्ने चाहिँ छोरी अनि भान्जाले, छोरी र भान्जाले लगेको।
कसले लगेको नि त्यसरी? हजुर हजुर।
अनि भान्जा पनि यहीँ बसेर पढेको थियो।
प्रार्थना गरेपछि चाहिँ तपाईँलाई के भयो नि?
प्रार्थना गरेपछि चाहिँ त्यही एकचोटि प्रार्थना गरेर आएपछि चाहिँ अलि 20को 19 भयो, अलिक घट्यो।
हजुर, तपाईँलाई कम्मर दुख्ने थियो होइन?
हजुर।
कम्मर दुख्ने चाहिँ निको भयो?
अनि कम्बर दुख्ने निको त भएन, अनि अलिक घट्यो मलाई।
हजुर हजुर
अनि म बिहान बिहान गयो 10 दिन जति।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ मलाई कहिले कहिले मात्रै दुख्ने भयो।
10 दिन चाहिँ कहाँ जानुभयो नि तपाईँ?
चर्चमा
चर्चमा। चर्चमा प्रार्थना गर्थ्यो 10 दिन?
प्रार्थना गर्दैन थियो, हाम्रै रसुवाको भाइ थियो, अनि भोले भाइ यता यता तल छ।
हजुर हजुर।
अनि कहिले कहिले मात्रै दुख्ने भयो। अनि 15 दिन जतिमा चाहिँ मेरो दुख्ने हरायो।
हजुर हजुर।
अनि दुख्नु त मलाई 1-1.5 महिना दुख्छ है भन्नुभएको थियो, 2-3 महिना, तर कहिले कहिले चाहिँ दुख्थ्यो। अनि त्यहाँबाट चाहिँ हामी घर सल्लाहहरू गऱ्यो। मैले गोम्बोमा पनि ग्रासन्त गरेँ। मेरो छोरा कवन गोम्बोमा परेको अहिले भन्छ पढ्दैछन्। अनि त्यहाँ खेर हेम्बुर्छे भन्ने छ, सिङ्गापुर 6 महिना बस्छ, 6 महिना यहाँ बस्नुहुन्छ। उहाँले पनि ग्रासन्त गर्नुभयो। मैले उहाँहरूले पैसा दिइराख्नुपर्छ गोम्बोमा नाममा। हिजो आज भने क्रिस्चियनले जस्तै प्रार्थना उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर।
अनि तल सेजेन गोम्बोमा पनि गरेँ, अनि त्यहाँ पनि भएन। अनि त्यो भएर अनि मलाई चाहिँ अनि परमेश्वर भेट्यो।
हजुर हजुर।
यसरी
अनि तपाईँ लामा मान्छे एकैचोटि यता क्रिस्चियन हुँदाखेरि गाह्रो भएन?
गाह्रो थियो, एकदमै गाह्रो त गाह्रो थियो। अब सबै पुस्तक थियो, गुरु बनाएर हिँड्थेँ म, गुबा सुबा गरेर राख्थ्यो। अनि यो काठमाडौँ वारपारै छ अहिले, यो रानी बाबातिर, यो हाम्रो अब नागौर जिल्ला छुटेकोदेखि नै छ मेरो चेलाहरू भनौँ। अब त्यस्तो छ गाह्रो धेरै।
तपाईँले लामाको जुन लामा धर्म चाहिँ कति वर्ष गर्नुभयो नि?
लामामा अब धर्म त नभनौँ, लामा पनि धर्म त भन्दैन।
बुद्ध धर्म भनौँ न।
बुद्धले पनि अब धर्म त अब बुद्ध धर्म भन्नु पर्यो, तर कुनै पनि धर्मले धर्म चाहिँ अलिकति धर्मै त भन्दैन। बुद्धको पनि शिक्षा राम्रो छ, किनभने प्रेम गर्नु। अनि अहिले बाइबलमा जस्तै एक गालामा हिर्काए अर्को गाला थापा। अनि कसैले दान दियो भने अब यो दान चाहिँ मलाई होइन है, अब मलाई फर्केर नआओस्, यो मलाई मैले जुन व्यक्तिलाई दियो उसैले होस् है, मलाई फर्केर आउन भन्नु
अनि तपाईँ त्यो बुद्ध धर्म राम्रो छ भने तपाईँ क्रिस्चियन धर्म चाहिँ किन मान्नु भयो नि त फेरि?
होइन। अब बुद्धको शिक्षा राम्रो छन्, बुद्धको शिक्षालाई नराम्रो भन्नु हुँदैन। बुद्धको शिक्षा चाहिँ जम्मै यो भजन सङ्ग्रह र हितोपदेश उपदेशमा भएको जम्मै चाहिँ बुद्धले पनि त्यही भन्छ, प्रेम गर भन्छ, छिमेकीलाई प्रेम गर भन्छ। अनि हाम्रो बुद्धले यो घेवा गर त्यो गर भन्नुभएको छैन। हाम्रो लुम्बिनीमा जन्मेको बुद्धले अहिले बुद्ध भगवान्ले अहिले अब उहाँले चाहिँ गाउँघरमा मान्छे बित्नुभयो भने आफ्नो पुस्तक अब नजिक छ भने त्यहीँ जाने, टाढा छ भने उहाँको नाममा त्यो पुस्तक पढेर प्रार्थना गरिदिए चाहिँ भन्नुभएको छ।
लामा चाहिँ कति वर्ष गर्नुभयो तपाईँले यो लामाको काम?
लामा काम त मैले 30 वर्ष गरेँ हजुर, 30 वर्ष गरेँ
30 वर्ष गर्नुभयो। 30 वर्ष लामाको काम गरेर क्रिस्चियन हुनुभयो।
हजुर।
ए।
अनि गाह्रो भयो मलाई क्रिस्चियन हुनलाई। परिवारसँग सबैसँग सल्लाह गरेर अहिले बच्चाहरू बुझ्छ। मैले गोम्बोमा बस्ने छोरासँग पनि सल्लाह।
अनि समाजमा अप्ठ्यारो भएन?
समाजमा त अब अप्ठ्यारो त अलि त भइहाल्छ क्रिस्चियन भएपछि। समाजले त किन क्रिस्चियन भयो होला, पैसा पाएर भयो होला, यो त्यस्तो गुरु बनाएर हिँडेको, त्यत्रो पुस्तक लेख्ने मान्छे किन भयो होला भनेर अब भन्यो। मेरो
तपाईँलाई लामा राम्रो रहेछ कि क्रिस्चियन राम्रो रहेछ? के राम्रो लाग्यो? प्रभु येशूलाई पछाएको राम्रो रहेछ कि बुद्ध पछाएको राम्रो रहेछ?
राम्रो त बुद्ध पछाको पनि राम्रै हो, किनभने उहाँले त राम्रै गरेको हो। तर हामीले नजानेर चाहिँ गेवा गर्ने, हरेक ग्रासन्त गर्ने, हरेक गर्ने चाहिँ तन्त्र मन्त्र खेलाउने चाहिँ हामीले बुद्धको शिक्षा विपरीत खेलाएको। तर बुद्धले चाहिँ उद्धार र मुक्ति मै हो चाहिँ भन्नुभएको छैन। अनि म स्वर्गको राज्यमा यस्तो गर्ने उस्तो गर्ने बाइबलले चाहिँ मैले देखेँ। अनि बाइबलले चाहिँ सबै सृष्टि गर्नुभएको रहेछ हौ। अब बाइबलमा चाहिँ सबै घटना पनि लेखेको, उथल पुथल भएको, पृथ्वीदेखि स्वर्गसम्म, स्वर्गदेखि पृथ्वीसम्मको सबै घटनाक्रमलाई सबै समाटेको रहेछ।
तपाईँलाई जतिजनाले तपाईँलाई हेरिराखेको छन्, त्यो हेरेको मान्छेहरूलाई जो बुद्धिस्टहरू छन्, अरू धर्म मान्ने मानिस छन्, प्रभुलाई विश्वास गर्नु भनेर भन्नुपर्दा तपाईँले के के भन्नुहुन्छ? तिनीहरूलाई के ठिक लाग्छ उनीहरूलाई भनिदिनु न, तपाईँले
मैले उहाँहरूलाई पहिला सर्वप्रथम त उहाँहरूलाई तपाईँहरू क्रिस्चियन हुनुहोस् चाहिँ म भन्दैन।
के भन्न चाहनुहुन्छ?
मैले सुसमाचार चाहिँ यसरी प्रचार गर्छ, तपाईँ कसरी क्रिस्चियन हुनुभयो भनेर उहाँहरूले भनिहाल्छ। मैले गुबरा चेलाहरूले पनि भन्छ, तर बाटो सत्य र जीवन मै हो भन्ने रहेछ। अनि त्यही भएर मैले पछ्याएँ परमेश्वरलाई। अनि यो संसारलाई प्रेम गर्नुभयो, एक मात्रै पुत्र दिनुभएको रहेछ, ताकि उहाँमाथि विश्वास गर्नु कोही पनि नाश नहोस्, त्यसलाई अनन्त जीवन पाओस् भनेको रहेछ सुसमाचारहरू। अनि त्यस्तो बाटो लान्छु। अनि मलाई लामा साथीभाइले पनि च्यासा खाना दिन्छन्, अनि त्यहाँमा प्रार्थना गर्छु म। प्रार्थना गरेर आउनुहोस्।
लामाहरूले चाहिँ के भन्छ नि तपाईँलाई?
लामाहरूले मेरो अगाडि त त्यस्तो मलाई एकजनाले गरेर कुरो गर्नु सक्दैन उनीहरूले, किनभने अलिकति म चलबलमै थियो। म चाहिँ गुम्बाहरूमा जाने, गाउँघरको लामा र गुम्बामा धेरै फरक हुन्छ। गाउँघरमा त जार रक्सी खान्छ, हरेक गर्थ्यो। अनि पछि हामी पनि तामाङ घेदुङसँगहरूमा हिँडेँ। अनि हामीले त अनि त्यहाँबाट गुम्बा गुरुहरूले प्रवचन दिँदा जार रक्सी खाने त लामै होइन भन्दा भयो। हामीले बुद्ध धर्ममा हेर्दा त उहाँले पञ्चशील भन्ने चाहिँ हत्या हिंसा नगर्नु, चोरी डकैती नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, जार रक्सी चुरोट तमाकु नखानु भनेर उहाँले पञ्चशील चाहिँ त्यस्तो दिनुभएको रहेछ। अनि त्यही भएर हामीले बिस्तारै जार रक्सीहरू पनि छोडेको थियो पहिला नै।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँले जुन विश्वास गर्नुभयो, अनि तपाईँलाई त मान्छेले भन्ला नि त, पैसा लिएर परिवर्तनको अघि पनि तपाईँले भन्नुभयो, तपाईँ एकदमै साँचो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नुभएको हो?
हो, म प्रभु यीशु चाहिँ सत्य रहेछ र प्रभु यीशुमा जीवन रहेछ, हाम्रो निम्ति पाप क्षमा गर्ने त प्रभु यीशु मात्रै रहेछ भन्ने चाहिँ मैले बाइबल पढ्दै जाँदा भेट्यो।
अरूमा?
अनि
अनि तपाईँ लामामा 30 वर्षसम्म गर्दाखेरि लामामा चाहिँ भेट्नु भएन त्यहाँ उद्धार मुक्ति जीवन?
लामामा चाहिँ अब यही भन्छ, किनभने लामामा त जन्मिन्छ फेरि फेर्छ भन्छ, यो हिन्दूले जस्तै उहाँहरूले पनि जन्मिन्छ फेरि फेर्छ, हामी फेरि जन्म लिनु यही आउँछ भन्छ। बाइबलले चाहिँ स्वर्गमा जान्छ भनेको रहेछ। अनि लामालाई हामी लामाले भन्छ आर्कियोलोजिस्ट र भाबा च्याङ्रेसी र बान्दर क्रस भएर जन्मिएको मान्छे भन्छ। अनि उहाँले हाम्रो हिन्दू साथीभाइले पनि त्यही भन्छ, गैनी जन्मेको भन्छ, तर होइन रहेछ। परमेश्वरले हामीलाई माटोबाट बनाएको रहेछ, बाइबलमा भेट्यो। बाइबलमा चाहिँ नि माटोबाट बनाएर उहाँले जीवनको सास फुकिदिनु भएर मानिस जीवित प्राणी भएको रहेछ भन्ने चाहिँ सत्य चाहिँ बाइबलमा भेट्यो।
तपाईँलाई एकदम विश्वास लाग्छ प्रभु येशू ख्रीष्ट माथि विश्वास गर्दाखेरि तपाईँ स्वर्ग जान्छु भन्ने?
म एकदम विश्वासी छु। अनि मेरो गोम्बोमा परेको छोराले पनि अहिले विश्वास छ, उहाँ अहिले साउदीमा छ। गोम्बोमा पनि स्कुल जस्तै हो पढ्ने, किनभने गोम्बो भनेको चाहिँ अहिले हिन्दूहरूले नै बुझेर शिक्षा मन्त्रालय अन्तर्गत राखेको छ। पहिला चाहिँ गोम्बो भन्ने के हो के हो, यो देशमा बुद्ध जन्मेको देश त भन्छ, तर यो अब देश चलाउने हिन्दू साथीभाइहरू छन् हुनुहुन्छ, उहाँहरूले गोम्बोलाई त्यति मान्यता थिएन।
अहिले चाहिँ तपाईँ के के गर्नुहुन्छ नि? प्रार्थना गर्नुहुन्छ बिहान,
अहिले चाहिँ अब प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, साथीभाइलाई सिकाउँछौँ, गाउँघरको साथीभाइलाई पनि।
बाइबल पढ्नुहुन्छ? अहिले तपाईँ पास्टर पनि हुनुभएको छ।
अहिले चाहिँ म पास्टर आवश्यक पनि भएको छ।
कहिले अभिषेक हुनुभएको पास्टर?
पास्टर आवश्यक यो 76 साल भदौ 5 गति भयो।
76 साल भदौ 5 गते।
5 गते पास्टर।
अहिले तपाईँको चर्चमा कतिजना विश्वासीहरू छन्?
अहिले चर्चमा यहाँ यो चाहिँ चर्चमा सबै यहीँ भएको भए त 40 जना जति थियो। अब हाम्रो सबै यहाँ छैन, गाउँतिर गयो। आफ्नो परिवारले बिराम भएर आउनुभएको लामा परिवार एउटा गाउँमै छ, झाँक्री परिवार पनि गाउँमै छ, यहीँ बप्तिस्मा गरेर जानुभयो। अनि अर्को एक परिवार 3 परिवार गाउँमा छौँ हामी। यहाँ चाहिँ त्यस्तै 30 जना जति सेवा गर्छौँ। यो मण्डली स्थापना पनि मैले दिउटो भइसक्यो
तपाईँले प्रभु येशूलाई विश्वास गरेपछि कुनै अचम्म काम गर्नुभएको छ? त्यस्तो छ?
छ। अब के भन्नु यहाँ, अब मैले उतापट्टि मण्डली पनि दिउटो भयो स्थापना।
एउटा भन्नुहोस् न।
मैले यो चाहिँ अब पहिला 72 सालमा उता स्थापना भयो, फेरि उता स्थापना मैले साथीलाई चलाउँथेँ र फेरि अर्को स्थापना गरेर मलाई किन लामा बाटो मलाई छुट्याउनु भयो त, अब केही न केही रहस्य त होला भनेर मैले चाहिँ नि कि आफ्नो परिवारबाट सुरु गर्नु पर्यो। मैले ट्रेनिङ लिँदै गर्दा मान आज्ञा त माथि 28 को 18 19 20 पद रहेछ
मत्तीको।
माथिको, अनि चेला बनाउनु पर्ने रहेछ। अब चेलाहरू पनि 12 चेलाहरू पनि चुनेर एकै ठाउँ मण्डलीमा रमाएर बस भनेको त होइन रहेछ। एउटा पनि आत्मा बचाउन सकेन भने यो विश्वास गरेर त काम छैन रहेछ, म लामो बाटो आएर भनेर प्रेरणा पाएर मैले अनि परिवार 5 जनाबाट सुरु गरेर अहिले मण्डली अहिले 3 वर्षको बिचमा भनौँ 40 जना जति आउनुभयो।
तपाईँले गरेको अचम्मको काम चाहिँ भन्नु न।
मैले गरेको काम त अब एउटा लामाकै बुढी हाम्रै छिमेकी उहाँ चाहिँ 9-10 लाख पैसा सकेर आउनुभयो।
एउटा धेरै होला, एउटा चाहिँ भन्नु।
यहाँ आएपछि बिसेक हुनुभयो, अहिले गाउँमा छौँ।
के हुनुभएको थियो उहाँलाई?
उहाँलाई चाहिँ नि यो जिउ पोल्ने अनि उहाँ खानु नहुने पिङ्ग्रिङ्ग सुकेर अस्पताल जम्मै जारेको, यहाँ काठमाडौँमा भक्तपुर उता कता कता चाहिँ झाँक्री गाउँबाट पनि चालेको, उहाँलाई 10 लाख जति सक्यो।
हस्पिटलहरू गएको होला? ललितपुर।
अनि त्यही एउटा मगा अहिले लामा र झाँक्री भन्दा छैन, अहिले भर्खरै पनि यही छेउमा छ हाम्रो झाँक्री।
निको भएन? ए।
अस्ति मात्रै अब यो त सत्य बोल्नुपर्छ, उहाँको पनि अब आफैले चाहिँ सामानहरू पोलेको हामीले यो खोलामा जलाएर चाहिँ यहाँ विश्वास हुनुभएको छ। अनि अर्को एउटा झाँक्री हाम्रै रसुवाको यर्सको छ, अर्को एउटा यर्सकै कमिसरिङ लामा छ, अनि अर्को सरी भाइ झाँक्री नै हो हाम्रो।
तपाईँलाई म के को सोध्न चाहन्छु भने जति पनि त्यो लामा झाँक्रीहरू छन् ती लामा झाँक्रीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो लामा झाँक्रीहरूलाई जति पनि लामा झाँक्रीहरू छन् उहाँहरूलाई के भन्न चाहन्छु भने प्रभु यीशु चाहिँ बाटो सत्य र जीवन हुनुहुँदो रहेछ। उहाँले चाहिँ अचम्मको काम त्यसरी यहाँ भएको पनि हामी अब झाँक्री अब 1 2 3 3जना झाँक्री परिवार, 3जना लामा परिवार हाम्रो यही मण्डलीमा छ।
ए।
अहिले मलाई चाहिँ परमेश्वरले त्यही लामा र झाँक्रीलाई चलाऊ भनेको होला, त्यही भएर 6जना चाहिँ हाम्रो 3 परिवार लामा परिवार, 3 परिवार झाँक्री परिवार हुनुहुन्छ। अनि अर्को 2-3 परिवार मात्रै अर्को फल्टो हुनुहुन्छ, नत्र लामा र झाँक्री परिवार मात्रै हुनुहुन्छ। अझै पनि प्रभुले नजर राख्यो भने लामा झाँक्रीज्यूहरूलाई धेरै चाहिने कुखुराहरू खर्च गर्ने, धेरै अस्पताल धाउने भन्दा नि एक मात्रै मुक्तिदाता प्रभु यीशुलाई चाहिँ नि हामीलाई पाप क्षमा गर्नुभएको रहेछ क्रुसमा। उहाँ मरिनुभयो, मानिसको रूप लिएर आउनुभयो। अनि उहाँ चाहिँ अब मारिनुभयो, गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो हाम्रो पाप क्षमाको लागि। उहाँलाई त्यस्तो क्षमा गर्नु त कुनैले सक्दैन। त्यही भएर सत्य रहेछ, जीवित रहेछ र उहाँहरू त्यस्तो जो झाँक्री कम्ती भयो, उहाँ हावा बिग्रेको जस्तो अब मर्छु कि के अरे दाइ, म त अब क्यान्सर भयो कि के अरे दाइ भनेको अहिले यहीँ हुनुहुन्छ, हाम्रो मण्डली परिवारमै हुनुहुन्छ। अनि उहाँ सत्य हुनुभयो, उहाँको नाताले अर्को लामा ल्याउनु भयो उहाँले।
अन्तिममा तपाईँलाई मनपर्ने एउटा भजन गाइदिनुहोस् न।
मलाई मनपर्ने
भजन।
अब के गाउँदा है मलाई मनपर्ने भजन त अब धेरै छ।
एउटा मनपर्ने गाउनुहोस्।
मनपर्ने भन्ने भजन चाहिँ हामी 427 नम्बरको गाउँछ है।
ल गाउनुहोस्, ल गाउनुहोस्।
मलाई राम्रो त आउँदैन।
हुन्छ, जस्तो आउँछ त्यसै गाउनु।
म बापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ। के बिचमा अड्क्यो स्वर्ग होइन,
हजुर हजुर भन्नुहोस्।
स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। म दोहोरेर गाउँछु ल, यसलाई घटाइदिनु ल।
ल हुन्छ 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 हुन्छ।
म बापको बाटो छोड्दछु,
जहाँ धेरै मान्छे मर्छ।
जहाँ धेरै मान्छे मर्दा बिर्सिसकेँ मैले, मान्छे मर्दछन्।
ल ल ल।
स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यस दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछन्, न प्रार्थना गर्न दिँदछन्। तिनको बातलाई सुन्दैन म, स्वर्गको घरलाई खोज्छु म। तिनको बातलाई सुन्दैन म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मसँग बाबीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ। मसँग बाबीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ। र बस्न अब छिटै आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। र बस्न अब छिटै आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। यो दुनियाँ मेरो घर होइन,
साँझ।
साँच्चै नै मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
हवस्, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।